के तपाईले कहिल्यै सोच्नु भएको छ एउटा टावर कतिपटक ढल्न सक्छ अनि फेरि उठ्न सक्छ? आज हामी कुरा गर्दैछौँ काठमाडौँको मुटुमा ठिङ्ग उभिएको धरहराको बारेमा। यो भौतिक संरचनामा ठडिएको एउटा स्वरूप मात्र होइन, यो त नेपालीहरूको साहस, दुःख अनि पुनर्जन्मको जीवित कथा हो। सन् 1934 को महाभूकम्पले यसलाई ढालेको थियो, तर यो फेरि उठ्यो। अनि जब 2072 सालको विनाशकारी भूकम्पले यसलाई फेरि एकपटक जमिनमा मिलायो, तब लाग्यो अब सकियो। तर काठमाडौँले हार मानेन। कसरी एउटा ढलेको टावर फेरि राष्ट्रको गौरव र आशाको प्रतीक बन्यो? आजको यस भिडियोमा हामी धरहराको अविश्वसनीय यात्राको गहिराईमा जानेछौँ। धरहराले कसरी नेपालीहरूको अटल इच्छाशक्ति र लचकतालाई प्रतिनिधित्व गर्छ भन्ने कुरा पत्ता लगाउनेछौँ। यो भिडियोको अन्त्यसम्ममा धरहरालाई हेर्ने तपाईको दृष्टिकोण पुरै बदलिनेछ। काठमाडौँ एक यस्तो सहर जहाँ हजारौं वर्षको सभ्यता, कला र संस्कृतिले सास फेर्छ। यसका साँगुरा अनि व्यस्त गल्लीहरूमा फुलले सजिएका साना मन्दिरहरू, स्पिकरमा कतै टाढाबाट गीतहरू गुन्जिएको आवाज, बाटोमा गाडीका हर्नहरू, मानिसहरूको थेगी नसक्नु भिड, सिङ्गो काठमाडौँको प्रतिनिधित्व गरिरहेको हुन्छ काठमाडौँको केन्द्रमा रहेको यो सुन्धारा क्षेत्रले। यस हलचलपूर्ण दृश्यभन्दा माथि सहरका भिड, गल्ली र चोकहरूलाई हेर्दै एक पहरेदार स्वरूप उभिएको छ धरहरा। यो धरहरा ढुङ्गा र इट्टाको संरचनाभन्दा धेरै माथि छ। यो त समयको गहिरो साक्षी र नेपालको सामूहिक स्मृतिको शक्तिशाली प्रतीक हो। यसको बारम्बारको निर्माण, विनाश र पुनर्निर्माणको चक्रले प्राकृतिक विपत्तिसँगै काठमाडौँ सहरको आफ्नै उठ्ने, ढल्ने र फेरि उठ्ने यात्रालाई प्रतिनिधित्व गर्दछ। सन् 2015मा धरहराको विनाश हुँदा जनताले गहिरो शोक व्यक्त गरे, जुन अन्य ऐतिहासिक युनेस्को विश्व सम्पदा स्थलहरूको विनाशभन्दा पनि बढी थियो, किनकि धरहरा काठमाडौँको केन्द्रमा काठमाडौँको पहिचान बनेर उभिएको थियो। धरहरा काठमाडौँभित्रको एउटा स्मारक मात्र होइन, यसले काठमाडौँलाई सङ्ग्रहित र प्रतीकात्मक रूपमा आत्मसात गरेको छ। 19औं शताब्दीको प्रारम्भिक चरण नेपालमा महत्त्वपूर्ण राजनीतिक र सामाजिक परिवर्तनको समय थियो। प्रधानमन्त्री भीमसेन थापा, जसले सन् 1806 देखि 1837 सम्म विशाल शक्ति सञ्चालन गरे, उनले यस्तो समयमा शासन गरे जहाँ विस्तारित गोर्खाली राज्यले सन् 1816मा ब्रिटिस इस्ट इन्डिया कम्पनीको हातबाट ठूलो सैन्य पराजय भोगेको थियो। यो घटना एउटा महत्त्वपूर्ण मोड थियो जसले नेपालको विस्तारवादी महत्वाकांक्षालाई सीमित गर्यो अनि भू-राजनीतिक तनावको युगको सूत्रपात गर्यो। यही सन्दर्भमा भीमसेन थापाले यस अभूतपूर्व संरचना निर्माणको परिकल्पना गरेका थिए। धरहरा केवल एउटा वास्तुशिल्पको उपलब्धि मात्र थिएन, यो एउटा शक्तिशाली राजनीतिक सन्देश पनि थियो। यसलाई काठमाडौँका लागि शक्ति, एकता र गौरवको प्रतीकको रूपमा परिकल्पना गरिएको थियो। थापाले यसमा निहित अर्थ स्पष्ट रूपमा नबताए पनि राजा राजेन्द्र विक्रम शाहले सन् 1837मा जीवित धरहरालाई राष्ट्रिय स्वतन्त्रता, अविभाज्यता, सार्वभौमिकता, गोर्खाली गौरव र प्रगतिको प्रतीकका रूपमा वर्णन गरेका थिए। यो घोषणा बढ्दो ब्रिटिस इस्ट इन्डिया कम्पनी विरुद्ध प्रत्यक्ष विरोधको अभिव्यक्ति थियो, जसले बाह्य दबावका सामु नेपालको आत्मनिर्णयको घोषणा गर्यो। मूल धरहरा एउटा प्रभावशाली संरचना थियो।
यसमा 213 खुड्किलाको घुमाउरो सिँढी थियो, जसले काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिने एउटा कौसीमा पुर्याउँथ्यो। यसको निर्माणमा बलिया इँटा, चुन र काठ जस्ता परम्परागत नेपाली निर्माण प्रविधिहरू प्रयोग गरिएका थिए। यसको वास्तुशिल्प डिजाइनमा मुगल र युरोपेली दुवै शैलीहरू समावेश गरिएका थिए। यसको शिखरमा हिन्दू देवता शिवको काँसको मूर्ति राखिएको थियो, जसलाई सुरक्षाको प्रतीकको रूपमा लिइन्थ्यो। धरहराको इतिहास विनाशकारी भूकम्पले छिया छिया पारेको छ, जसले यसको धैर्यशीलता र यससँगै काठमाडौँको आत्मालाई बारम्बार परीक्षण गरेको छ। धरहरामा प्रहार गर्ने पहिलो ठूलो विपत्ति सन् 1934 को महाभूकम्प थियो। यो 8 रेक्टर स्केलको भूकम्प सन् 1934 जनवरी 15मा दिउँसो लगभग 2:13 बजे गएको थियो। यसको विनाश व्यापक थियो, जसले उत्तरी बिहार र नेपाललाई प्रभावित पारेको थियो। काठमाडौँ उपत्यकामा लगभग सबै भवनहरू ढलेका थिए यति बेला र जमिनमा समेत ठूला चिराहरू परेका थिए। धरहराको माथिल्लो भाग यो भूकम्पमा ढल्यो, तर सहरको प्रतिक्रिया तीव्र र दृढ थियो। सहरले हार मानेन, यसको मर्मत गरियो र धरहरा फेरि उभियो। प्रधानमन्त्री जुद्ध शमशेरले यसको पुनर्निर्माणको निरीक्षण गरे, यद्यपि केही घटाइएको आयाममा, जसले गर्दा यो नौतले धरहराको रूपमा परिणत भयो। हालैको त्रासदी सन् 2015 अप्रिल 25मा विनाशकारी 7.8 रेक्टर स्केलको भूकम्पसँगै आयो। धरहरामा यसको प्रभाव हृदयस्पर्शी थियो। त्यो दिन इँटा र सिमेन्ट मात्र ढलेनन्, काठमाडौँको मुटुमा एउटा शून्य छायो। धरहरा केही सेकेन्डमै ढल्यो, केवल यसको आधार मात्र बाँकी रह्यो। मानवीय क्षति अपार थियो। धरहरा वरिपरि 200 भन्दा बढी मानिसले ज्यान गुमाए। देशभरि 9000 भन्दा धेरैको मृत्यु र 28 लाख विस्थापित मध्ये एक अंश थियो। धरहराको पुनर्निर्माण केवल एउटा निर्माण परियोजना मात्र थिएन, तर एक महत्त्वपूर्ण उपलब्धि र राष्ट्रिय सम्पदाको संरक्षण गर्ने दृढ सङ्कल्पको शक्तिशाली प्रतीक थियो। धरहराको वास्तुशिल्प विकासले परम्परागत सौन्दर्य र आधुनिक भूकम्प प्रतिरोधी इन्जिनियरिङको सोचविचारपूर्ण मिश्रण प्रदर्शन गर्दछ। पुनर्निर्माण अक्टोबर 2018मा सुरु भयो र नयाँ धरहरा भूकम्पको 5 वर्षपछि 2078 अर्थात् 2021 अप्रिलमा उद्घाटन गरियो। यो धरहरा आधिकारिक रूपमा सेप्टेम्बर 19, 2024मा सर्वसाधारणका लागि खोलियो। नयाँ धरहरा 72 मिटर अग्लो छ। मुख्य कुरा, नयाँ धरहरा शक्तिका लागि डिजाइन गरिएको छ। यसपटक धरहरा सुन्दर मात्र होइन, बलियो पनि छ। स्टिल र कङ्क्रिटको कङ्काल, भूकम्प प्रतिरोधी संरचना। यसले भविष्यका भूकम्पहरूलाई सामना गर्न सक्ने गरी प्रबल रूपमा संरचना पाएको छ। दृश्यगत रूपमा यसले आफ्नो पूर्ववर्तीसँग निरन्तरता कायम राख्दछ। धरहरा आज साहस, लचकता र राष्ट्रिय एकताको शक्तिशाली रूपमा खडा छ। यो केवल एक दृश्य आकर्षण मात्र होइन, यो काठमाडौँको आत्मा हो। यसले हाम्रो पीडा, हाम्रो साहस र पुनर्जन्मको प्रतीकलाई समेट्छ। नेपालको सामूहिक स्मृति र पहिचानलाई आकार दिन र प्रतिबिम्बित गर्नमा धरहराको भूमिका निर्विवाद छ। यसले नेपालका विविध समुदायहरूलाई साझा अनुभवहरू मार्फत एकताबद्ध गर्छ। धेरैका लागि धरहरा भ्रमण, संस्कार र पारिवारिक तस्बिर र सामाजिक सञ्जालका लागि एउटा स्थान बन्दै साझा बन्धनलाई महत्त्व दिएको छ। धरहराको यात्रा उठेको, ढलेको, फेरि उठेको अन्तर नेपालको कथा हो।
राष्ट्रको अटल शक्ति र निरन्तर नवीकरणको एउटा गहिरो रूपक। यो धरहरा काठमाडौँको क्षितिजमा अग्लो भएर उभिएको एक अजेय आत्माको प्रमाण हो। यसले सबैलाई यो स्मरण गराउँछ कि यदि विपत्ति आयो भने पनि यो सहर फेरि उठ्नेछ, फेरि मुस्कुराउनेछ र फेरि एकपटक आकाश छुनेछ। आजको हाम्रो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि यस्तै यस्तै सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।